श्रीमते रामानुजाय नमः। अस्मद्देशिक श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम्। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। हरिगण्ड समुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गोभ्यो नमः। गण्डक्यै नमो नमः। राष्ट्रदेवाय भगवते श्री पशुपतये नमः। श्री भूनीला सहित मुक्तिनाथ परब्रह्मणे नमः। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। नेपाल जननीं वन्दे वन्दे नेपाल जननीं। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंच महालक्ष्मी माता माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त, पुण्य सलिला श्री गण्डकी आमाका काखमा अवस्थित ऐतिहासिक पौराणिक दिव्य यो नगरीमा, दिव्य स्थानमा अनेकौं ऋषि मनीषीको तपस्थलीमा आज दोस्रो महायज्ञ हामी बीच हुन गइरहेको छ। यो परम सौभाग्यको विषय हो। यसभन्दा पहिले हामीले स्वात्म निरीक्षण भगवद प्राप्ति श्री महायज्ञ गरेका थियौँ। विभिन्न कारणले यज्ञहरू विभिन्न ठाउँहरूमा हुन्छन्, विभिन्न क्षेत्रहरूमा हुन्छन्, तैपनि यज्ञको स्वरूप बदलिएको देख्दा ठुला ठुला यज्ञहरू कतिपय हाम्रै शिष्य प्रशिष्यहरूबाट पनि भएका गण्डकी महायज्ञ केही समय पोखरामा, पशुपतिनाथको सन्निधिमा, अरू पूर्वाञ्चलमा विभिन्न क्षेत्रमा जसलाई धर्मको बारेमा पटक्कै ज्ञान छैन, धर्मप्रति आस्था पनि छैन, भगवानप्रति श्रद्धा पनि छैन, भगवानका जनहरूप्रति श्रद्धा भाव विश्वास छैन, त्यस्ता व्यक्तिले गर्ने यज्ञ केवल केवल पैसाको लागि भनेर गरिने यज्ञबाट दुःखानुभूति गर्दै यति पैसामा यति लाखमा यो भागवतको ठेक्का भन्ने पनि पण्डितलाई कति दिने, अर्कालाई कति दिने, त्यो सोच्न पनि सकिँदैन। शास्त्रले आज्ञा गरे अनुसारको कार्य नभएकाले मलाई मनमा लाग्यो, यहाँहरूको बिचमा बसेँ र हामी सबै मिलेर पहिले त स्वात्म निरीक्षण, अरूको बारेमा टीका टिप्पणी किन गर्ने, अरूको बारेमा चर्चा किन गर्ने, अरूको बारेमा धेरै प्रकारका कुरा किन गर्ने, स्वात्मनिरीक्षण, स्वात्मनिरीक्षण। आफूले आफूलाई हेर्दै त हुन्छ नि त। आफूमा भएका जति नराम्रा कुराहरू छन्, भित्रै भएका शत्रुलाई दमन गर्न सकेको छैन, भित्रै भएका शत्रुले आफूलाई परास्त गरेका छन्, आफूले छिमेकीलाई शत्रु मानेको छ, आफ्ना बन्धुबान्धवहरूलाई जो सहयोगी जन हुन् तिनलाई नै शत्रु मानेको छ, र आफूभित्र भएका बलवान शत्रु, भगवान गीताचार्यले आज्ञा गर्नुभएको छ नि, काम एषः क्रोध एषः रजोगुण समुद्भवः। रजोगुणबाट उत्पन्न भएका काम, क्रोध, मोह, लोभ, ईर्ष्या, मात्सर्य, अहंकार र ममकारले आवृत भएको प्राणीले आफूले आफूलाई बुझ्न नसकेर आफ्नो भित्रबाट आघात गर्ने परमशत्रुहरू आफूसँगै भएको थाहा नपाएर उसले के गर्छ भने अरूलाई दोष दिन्छ, अरूलाई शत्रु ठान्छ। त्यसले गर्दा आफूले आफूलाई बुझौँ। अर्थरहित यज्ञ। त्यति बेला बडा हामीले राम्रो राम्रो अनुष्ठान सम्पादन यो भूमिमा गर्यौँ। स्वात्मनिरीक्षण, आफ्नो आत्मालाई आफूलाई हेर्ने दर्पण हुन्छ नि, दर्पणलाई के भनिन्छ, ऐना, सिसा। चाँदीको फ्रेम होस् या सुनको फ्रेम होस् या हिरा जटित भएको ऐना सिसा अगाडि राख्यो भने आफू जस्तै छ त्यस्तै देखाउने हो क्यारे। त्यही हुनाले संस्कृतमा यसको नाम दर्पण अनि आदर्श। आदर्श, आदर्श। त्यो आदर्शले के गर्छ भने आफूले महँगो करोडौँ रुपियाँको हिरा जटित भएको सुनको फ्रेममा राखिएको सिसाले पनि आफ्नो मुखमा कालो लागेको छ भने कालै देखाउने हो क्यारे, चाउरी परेको छ भने त्यही देखाउने हो क्यारे। आफूले महँगो गरेको, महँगो किनेर लिएर आएको सिसाले आफू वृद्ध भएको छ भने युवान र जवान पनि देखाउने होइन। त्यस कारणले त्यसलाई आदर्श भनिन्छ। आदर्श जे हो त्यही देखाउने। आत्मनिरीक्षण, अनुशासनमा त सकि नसके सबै बसिन्छ। म पनि त अनुशासनमा थिएँ नि। सबैले नसके पनि, अरूले नसके पनि, नजाने यो कुसुममा के छ, नजाने पर्वतवासीहरूमा के छ, नजाने यहाँहरूमा के छ। म पनि जो जसले जे जे बोले पनि सुन्दै हाँस्दै चुप्प लाएर बसेको थिएँ, मूर्ति जस्तै भएर बसेका थिएँ नि। यो अरूले गराउन सक्छ भने कुसुमा नै हो, पर्वत नै हो, यही आउँदा मात्रै होइन भने 15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा त बन्नै पाउँदैन। अस्तु, समय भगवान हो र समय बलवान हो। हिजो हामीले जे देखाएका थियौँ आज आमूल परिवर्तन। मैले यही ठाउँबाट पनि भनेको थिएँ। राजा राजाका रूपमा रहेनन्, राजाले आफ्नो उत्तराधिकारी दिन सकेनन्, नेता नेताका रूपमा रहेनन्, नेताले आफ्नो उत्तराधिकारी दिन सकेनन्। दिएको भए यो अवस्था पनि त आउँदैन थियो। गण्डकीको सम्मान भएन, गाईको सम्मान भएन, मुक्तिनाथको सम्मान भएन, पशुपतिनाथको सम्मान भएन। देवदेश्री नेपाल, नेपालमा जन्म लिनको लागि देवताहरूले लालायित भएर प्रभुलाई बिन्ती गर्छन्, प्रार्थना गर्छन्। त्यस्तो ठाउँमा जन्मका व्यक्तिले हामीले जुन रूपमा यो भगवानको सम्मान, शास्त्रको सम्मान, गण्डकी र गौमाताको सम्मान गर्नुपर्ने यो भएन। बनावटी रूपमा मैले हेरेँ। यद्यपि मेरा मित्र स्वामी नारायणाचार्य हुनुहुन्छ, हो खुसी लाग्छ, करपात्री हातमै खाने र जीवनयापन गर्ने, हातमा जे राख्यो त्यही खाएर। बनारसमा एकजना स्वामी हुनुहुन्थ्यो, करपात्री स्वामी। अहिले नेपालमा हुन त शिष्यको प्रशंसा नगर्नु भन्ने भनिन्छ, गुरवः प्रत्यक्ष स्तुत्याः भवन्ति, गुरुहरू प्रत्यक्ष स्तुत्य हुन्छन्। तर पनि अहिले नेपालको एकजना जो करपात्रीजी, आगमका विद्वान श्री वासुदेव प्रपन्नाचार्यजी, नारायणाचार्य स्वामीले त्यति भने होइन। त्यस्तै प्रकारले हेर्नु, एकछिन देखिनेले म भन्छु नि, जहाँ मेला त्यहाँ चेला, मेला खत्तम चेला खत्तम। मैले खुब हेरेको छु, मेरै आह्वानमा लाखजना एक ठाउँमा, टुडी खेलमा अर्को ठाउँमा, अर्को ठाउँमा, भारतमा नेपालमा कसरी के गर्न सक्छु। देवदेश श्री नेपालको समन्वित र मुक्तिनाथ र पशुपतिनाथको सम्मान वर्धनको लागि भनेर जीवनै यसैमा गएको हो। कहिले पनि समुद्र पारी गएको छैन। मेरो रामले त्यहाँ जन्म लिएनन्, कृष्णले जन्म लिएनन्, कुनै पनि महापुरुषहरू त्यहाँ, हाम्रा वैदिक वाङ्मयका महापुरुषहरू, ऋषि मनीषीहरू त्यहाँ आउनु भएन। कमला नयनाचार्य श्री विश्व शान्ति गण्डकी कलश निर्माण गर्न गाह्रो भयो भनेर बा दामोदर कुण्डको लागि बा मुक्तिनाथको लागि विदेश जाने कुरै भएन। उपासना यदि म गएँ, भरोसा अरूमा राखेर गएँ भने मलाई मेरो भक्ति ठहर्दैन। चार हातवालाको उपासना गर्छु, शङ्ख चक्र गदा पद्म जसको हातमा छ, अनि पञ्चमहालक्ष्मीको उपासना गर्छु, अनि फेरि मैले भगवान र लक्ष्मी मातामा विश्वास नगरेर समुद्र पारीको यात्रा गरेँ भने बार बार मेरा शिष्य प्रशिष्यहरू देश विदेशमा धेरै हुँदा पनि मेरो बाहिरको यात्रा भएन, मेरो बाहिरको यात्रा भएन। र अस्तु समयले टाढो काटेको छ, समय बलवानको समय भगवान भन्ने व्यक्तिले अब धेरै समय लियो भने बिग्रन्छ। यति मात्र हो। त्यति बेलाको यज्ञ हामीले जो गर्यौँ उदाहरणीय रूपमा थियो। अहिले लघु सङ्कल्प लिएर के भनौँ, 70 लाख जति भइदिए हुन्थ्यो भन्ने प्रकारको भावले जसलाई जसले अहिले श्री वासुदेव प्रपन्नाचार्यजीले सुदर्शन प्रपन्नाचार्यजीलाई के भन्नुभयो भने सम्हालेर राख्नुलाई एउटा हिरा दिएको छु, यो हिरा हो भनेर। उहाँले आफूले म हिरा होइन, म फलाम जस्तोलाई हिरा कसरी मान्नुहुन्छ भने भन्नुभयो। दुईटाको कुरालाई सुन्दै थिएँ। साँच्चै नै युवा यो बेलाको सबैसँग घुलमिल गरेर यहाँ रिताजी हुनुहुन्छ वा ठाकुरजी हुनुहुन्छ वा यदुजी हुनुहुन्छ वा चण्डी, कोही कसैसँग पनि विनीत भएर नम्र भएर सहकार्य गर्ने खोज्नु होला तपाईँहरूले। नेपालको पावन धारामा एकजना मात्र मान्छे वैदिक वाङ्मयमा, वैदिक संस्कृतमा आज पहिलो पटक भने सुदर्शन प्रपन्नाचार्यको लागि। यो कसरी सुरुवात भयो? 41 सालमा मुक्तिनाथमा गएको थिएँ पूजनीय मेरो माताजीलाई लिएर। त्यसपछि म जलेश्वर धाममा बसेर शालग्राम गण्डकी वेद विद्याश्रम सञ्चालन गरेँ। धेरै विद्यार्थीहरू, धेरै विद्वानहरू त्यहाँबाट उत्पादन भए। श्री देवराज प्रपन्नाचार्य, डाक्टर जगन्नाथ रेग्मी प्रवृत्ति त्यहीँका हुन् त तमाम अरू पनि छन्। अनि मुक्तिनाथ जाने आउने क्रममा फेरि एउटा कुरा, म 44 सालमा 45 छुँदा छुँदा एकपटक म त्यहाँ गएर दामोदर कुण्ड भएर आएँ। मुक्तिनाथ भित्र गर्भगृहमा बसेर मलाई एक महिना लाग्यो भागवतको पाठ मैले सुनाएँ भगवानलाई। त्यसपछि मेरो विचार अलि भिन्न थियो।
म एक्लै बस्न चाहने, मान्छेको बिचमा बस्न नचाहने, म एउटा भगोडा जस्तो पनि के आफन्तजनबाट लिएर समाजबाट टाढा। मेरा गुरुको कृपा भयो, यसरी होइन यसो गर्दा तिमी राम हुन सक्छौ, तिमी कृष्ण हुन सक्छौ, समाजको सेवामा यस्तो छ, सेवा धर्मो परम गहनो योगिनामप्यगम्यम। मलाई गलेश्वरको शिलामा राखेर मेरा गुरुले उपदेश गरेपछि त्यही पनि मनमा हो कि होइन जस्तो लागेको थियो। मलाई त एक्लै बस्न मन लागेको थियो। पछि गएर सेवाका प्रकल्पको जग गलेश्वरबाट शुभारम्भ भयो। त्रिवेणी धाममा 48 सालमा अखण्डबत्ती बलियो मुक्तिनाथबाट लिएर आएर। त्यो आफूले आफूलाई जित्न नसकेर हो, आफ्नो मनलाई कन्ट्रोल गर्नुको लागि, साधना गर्नुको लागि सोमबार सोमवती अमावस्याका दिनमा 48 सालमा अखण्ड ज्योति बलियो। बलिसकेपछि नेपालको पावनधारामा लाख बत्तीबाट 1.25 करोड बत्ती अनि पशुपतिनाथमा अनि विभिन्न ठाउँमा हुँदै अहिले सेवाको प्रकल्प यस्तो प्रकारले रहन गएको छ। अहिले बहुत थोरै सङ्ख्यामा भए पनि यहाँहरू एक से एक म नाम लियो, म सबैलाई चिन्दछु, सबैको व्यक्तित्वको बारेमा थाहा छ। आधा उधी आमा मातृशक्तिहरूलाई मैले बुझ्दछु, देख्दछु। यो यज्ञ सङ्घको साँच्चै लाग्यो मलाई। त्यो पत्रिका पढ्दा लेखिएछ धान्याचल पनि, अनि पैसाको लागि भन्दा साँच्चै नै मलाई दुःख लाग्यो, साँच्चै नै मलाई ए कुस्मामा पर्वतमा यस्तो परिस्थिति आयो र भन्ने मलाई एकदमै लागेको। मैले सम्झेँ, संविधान सभाका दुवैजना सदस्य यहाँ हुनुहुन्छ, अत्यन्त शालीन राम्रो व्यक्ति श्री अर्जुनजी, छोरी मान्छे यतिको रूपमा भएर पनि कल्पनाजी म प्रभावित पनि भएर उहाँको शारीरिक अवस्थालाई हेर्दा हो मङ्गलाशासन सुभाषित मैले त्यो डाँडामा 5-7 जना सांसदलाई लिएर जब जानुभएको थियो अर्जुनजी, मैले गरेकै हो, भाइ बहिनीको जस्तो बोल्नुभयो, त्यस्तै व्यवहार त्यस्तै कार्यमा भएपछि मलाई पर्वतले त राम्रो मान्छे राम्रो नेता पाएको रहेछ भन्ने मलाई लागेको थियो। आज जे जति घटना भए यो हुने कुरा कसैले टाल्न सक्दैन, टाल्न सक्दैन। वैश्विक अवस्था जस्तो जर्जर छ, मैले पशुपतिनाथ र मुक्तिनाथलाई बिन्ती प्रार्थना गर्नु बाहेक, यो यज्ञको माध्यमबाट प्रार्थना गर्नु बाहेक अरू केही पनि रहँदैन, केही पनि रहँदैन। नसोचिएको कुरा जो घटित भएर आउँदैछन् समाजमा, त्यो हामीले मात्र प्रार्थना गर्न सक्छौँ। अस्तु, यति भन्दै सबैको सद्बुद्धि होस्, सुमति आओस्। एक एकजना अहिले यसको प्रसङ्ग सीता खत्रीजी अनि विष्णु पौडेलजी, कृष्णजी सहित भइकन मलाई एउटा आग्रह गर्नुभयो, म मानेको थिइनँ। म समय भगवान हो। कैयौँ पटक म यहाँ आएँ, मेरो ध्यान यसमा छ, यति त हामीले बनायौँ भनेर प्रत्येकलाई कसैलाई गिट्टी मागेर, कसैलाई बालुवा मागेर सीताजी अगाडि बढेर सजल नेत्र भएर उहाँले मलाई भन्नुभयो, आग्रह गर्नुभयो। मैले म मुक्तिनाथको लागि लागेको छु, म दामोदर कुण्डको लागि लागेको छु, म गजेन्द्र मोक्षको लागि लागेको, मेरो गौशालाहरूको लागि धेरै धेरै ठाउँको लागि लागेको छु। अनि मैले स्वीकार गरेको थिइनँ। फेरि पनि पञ्चकोटमा जानुभयो, फेरि पनि आग्रह गर्नुभयो। अनि एकजना आमा सायद हो गान्धारी हो, आँखाभरि आँसु गरेर उहाँले बोल्नुभयो, हुन्छ त नि भन्ने कुरा भएपछि अनि यो आश्रमको संरक्षकको रूपमा सुदर्शन प्रपन्नाचार्यलाई मैले प्रतिष्ठित गरेँ। बाहिरका व्यक्तिले भन्नु अलग हो, आफ्नै साथी आफ्नै मित्र एउटै कोठामा बसेर पढेको व्यक्तिले हिरा पाउनुभयो भनेर भनिरहेछ। तपाईँहरूलाई साँच्चै नै हो, सम्हाल्न सक्नु पर्यो। बाहिर गएर कथावार्ता गर्दा 2-4 हजारले आवाजलाई सुन्छन् गर्छन्। त्यो व्यक्ति आज घर घर गएर नमस्ते प्रणाम नमस्ते गर्दै सबैलाई लौ न सहयोग गरौँ, लौ न यसलाई केही गरौँ, कोष राखौँ भनेर श्री मान कुमारीजी जो अध्यक्ष हुनुहुन्छ, उहाँले जो बोल्नुभयो, आज उहाँले बोलेको मलाई बडा चित्त बुझ्यो। कसैको हातमा केही जाँदैन, हामी सबै लाग्यौँ भने मञ्चमा बस्नुभएका दाई बहिनी दुईजना मात्र काफी हुनुहुन्छ, अग्रजहरू विद्वानहरू यहाँहरू जो हुनुहुन्छ पर्याप्त हुनुहुन्छ, मातृशक्तिहरू यसमा साथमा हुनुहुन्छ। यसलाई सुदर्शनजीले भने जति होइन, एक एकजनाले 50-50 दिने, 5जना 7जना, 25-25 हजारका 5-7 जना, त्यस्तो प्रकारले गर्ने हो भने पनि त 2 करोड बराबरको पैसो त आउला नि त। अनि अहिलेको ब्याज दर हेरौँ, अन्नदान क्षेत्र सञ्चालन गर्न फेरि पैसाको लागि भनेर कुष्ममा यज्ञ नहोस्। स्वाप्त निरीक्षण भगवत प्राप्ति श्री महायज्ञमा चर्चा हामीले के गरेका थियौँ भने यज्ञ गर्नु पर्यो भने पैसाको लागि होइन। केही समय पहिले बोलेको थिएँ मैले, मलाई दुःख हुनुको कारण पनि हो क्या, भित्रको स्थिति त्यस्तो भइसकेछ। बरु मिटिङ गरेर बैठक गरेर वाग्दान सभा गर्ने, वाग्दान सभा हुन्छ नि, पहिले पहिले हामीले गरेका थियौँ। वाग्दान सभा गर्ने, मैले यति गर्ने गरेर त एकै दिनमा टुङ्ग्यो सिद्धियो। कथा वार्ता भगवत चर्चाहरू, आत्मा र परमात्माका बारेमा चर्चाहरू यो यज्ञको माध्यमबाट बनुन् भनेर हामीले भनेका थियौँ। तर के भने अहिले त्यो पत्रिका मैले हेरेँ, कस्तो कस्तो लाग्यो त्यो, जस्तो लागे पनि मन निमित्ते कृतम पापम पुण्याय परिकल्पते, भगवानको लागि भनेर गरिनेवाला कुनै दोषहरू छन् भने पनि पुण्यमा गणना हुन्छ भने त यो त परम पुण्यको कार्य हो। बिल्कुल दैलोमा यति नजिकको आश्रम हाम्रा कुनै पनि छैनन्। ल गाडी आयो रे, महात्माहरू आउँदैछन् रे, तीर्थयात्री आउँदैछन् र मकै भुटेर वा सातु बनाएर कोही जानेलाई, दामोदर कुण्ड जानेलाई, मुक्तिनाथ जानेलाई हामीले राखिदियौँ भने पुरी बनाएर एउटा पत्तलहरू राखेर हामीले त्यो गाडीमै ल खाँदै जानु होला भनेर भनियो भने पनि कति आनन्दको विषय हुनेछ, पाउने विषय भनेको। त्यसले गर्दा अस्तु साधुवाद छ। श्री सुदर्शन प्रपन्नाचार्यले भने जस्तै त्यो अहिले मैले भने त्यति होइन। श्री यदुजी यहाँ हुनुहुन्छ, अर्को हाम्रो द्रोणजी हुनुहुन्छ, वास्तोलाजी माथिबाट, पौडेलजी, के के अहिले नाम लिनु माकुरकोटको तीर्थजी सहित पञ्चकोटको लागि उहाँहरूले यसरी खट्नुभयो हरेक क्षेत्रको लागि। र मलाई माथि अझै पनि भन्ने हो भने ऋषिजीको नाम मैले सोच्दै थिएँ, ऋषिजी यता राखिनु भयो, ऋषिजी, पुरीजी, यो कमी हुँदैन। मैले अझै पार्वती आमाको पार्वती गुफामा पुग्न बाँकी छ, पक्कै पक्कै अब त्यो समय आउँदैछ। अहिले स्वामीजीले भन्दै हुनुहुन्थ्यो कहिले कहिले त यस्तो पसे हुन्थ्यो नि, हजुरले थाहा पाए मात्र म हुन्थ्यो भनेर। अब म के भने पार्वती गुफा, अनि हामी कहाँ एउटा गुप्तेश्वर गुफा, यहीको चर्चा गरौँ न, वैश्विक लेभलमा यसको प्रचार गर्न सक्ने हो भने म मुक्तिनाथ जाँदा कति 41मा माताजीलाई लिएर जाँदा त्यो होटल के के होटल भन्ने र त्यही पनि होटल त्यही, त्यस्तो ठाउँको पिँढीमा एकतर्फ कुकुर नखाएपछि बस्न पाइन्न भने के रात परेको थियो, माताजी साथमा हुनुहुन्छ, तलै पर्दैन अप्ठ्यारो, खाने हो भने बस्न पाइने रे, नभए बस्न नपाइने। त्यसपछि म त्यहाँ एउटा कुनामा बसेको थिएँ, एउटा त्यो कम्बलले बारेर माताजीलाई भित्र गरेर म बाहिर बसेको थिएँ। खुद मैले जस्तो दुःख, मैले जस्तो कष्ट अर्काले बेहोर्न नपरोस् भनेर सङ्कल्प लिएको थिएँ। मेरा गुरुले पहिले त्यही सङ्कल्प लिएर त्यस्तै घटनाले अन्नदान क्षेत्रको शुभारम्भ गर्नुभएको। आज अस्ति मुक्तिनाथ गएँ, यति धेरै मान्छे, यति धेरै गाडी घोडा, यति धेरै मान्छे आश्रममा 200 वर्ष पहिलेको धर्मशाला रानी पौमामा जाँदा टन्न मान्छे बसेर खाना थाल्नु भएको, हरेक प्रकारका व्यक्तिहरू, केही डाक्टरलाई देखेँ, इन्जिनियर देखेँ, साधारण भक्तहरूलाई देखेँ, प्रसादी पाउँदै गरिरहेको अवस्था कस्तो भित्र प्रसन्नता रह्यो भने मुक्तिनाथलाई जय श्री मुक्तिनाथ भनेर हामीले अभिवादन गरेर हामी वृन्दावनका थिएनौँ, राधे राधे भनौँ, हामी अयोध्याको रामको उपासक भए पनि सीताराम किन भन्ने, हामी त मुक्तिनाथका जय श्री मुक्तिनाथ भन्दै भन्दै गाउँ गाउँ अभिवादनको भाषा लिएर हिँड्दा आज सफल केवल मोदीको कारणले होइन। भारतमा 108 महायज्ञ भए मुक्तिनाथको नाममा, नेपालमा एउटै समय तिथि मितिमा यहाँहरूले पनि गर्नुभयो, 108 महायज्ञ भए, जीवन त्यसमा समर्पण भयो। त्यस्तो व्यक्तिलाई पनि मुक्तिनाथ जाँदा त्यो गाडी रानी पौवासम्म लैजाँदा रोकेको थिए। अनि एकजना पुलिसकर्मीले ए उहाँ बाबा बाबाको भनेर गरेर मिलाएर पठाए। आफ्नो ठाउँमा मान अपमान जहाँ जसले जे देख्छ त्यही गर्छ। अझै मुक्तिनाथमा मुक्तिनाथ बाबा नआइदिए झिँ गर्छन्, नआइदिए हुँदो भने झिँ गर्छन्, यो पनि त पीडा छ। आनीहरू लामाहरू हाम्रो रामलाई मान्दैनन्, कृष्णलाई मान्दैनन्, एकादशी मान्दैनन्, पूर्णिमा मान्दैनन्, सारा हिन्दूहरू गएर चढाउँछन्। गाँठ भी गुमाना मूरख भी बन्ना के भारतीयहरूले भन्छन् नि, पैसा पनि खर्च गर्ने, जाँगर पनि खर्च गर्ने, अझै भगवानको सेवा पूजा जस्तो हुनुपर्ने मुक्तिनाथमा भएको छैन। मेरो मन कस्तो खल्लो हुन्छ होला। मेरै शिष्य कृष्णराज सुवेदी एकजना राखुका सुवेदी परिवारका पुजारी छन्, यसो आरती पूजा सेवा गर्छन्। अन्यथा भगवानको पूजा गरेपछि तिमीलाई बाहिर संसारको कुनै यस्तो मन्दिर हुन्छ पुजारीलाई बाहिर निकाल्ने? पुजारीलाई बाहिर निकालेर त्यो पुजारीले बाहिरबाट टीका लगाउँछ। बद्रीनाथ, केदारनाथ, विश्वनाथ, सारनाथ, जगन्नाथ, वेङ्कटनाथ सबै नाथहरूको परमाधिपति भगवान मुक्तिनाथ भनेर जीवनभर उद्बोधन गर्दै यसो गान गर्दै हिँडेको व्यक्ति त्यहाँ पुग्दा अझै सुधार्न सकिएको छैन। स्थानीय सरकार बन्यो, त्यस्तै प्रकारको छ। आएका विपुल पैसाहरू अहिले कति करोड पैसा जम्मा भए साधु सन्त तीर्थयात्रीको लागि भोजनको लागि छुट्याउने वा त्यहाँ आवासको प्रबन्ध गर्ने, हाम्रा शङ्कराचार्यहरू, धर्माचार्यहरू, जगद्गुरुहरू आउनुभयो भने उहाँहरूको व्यवस्था छैन। मेरो मन कति व्यथित हुन्छ होला। एक वर्षको लगानी हो, 2 वर्षको हो, 10 वर्षको हो, 20 वर्षको हो, म भन्छु 30 वर्षको मात्र हो। जीवन समर्पण गर्दा पनि त्यही हुनाले तपाईँहरू जुन जुन विधामा हुनुहुन्छ हतोत्साही कोही पनि नहुनुहोस्। श्री अर्जुनजी, श्री कल्पनाजी, समाजका नेतृत्व प्रदान गर्ने व्यक्तिहरू राम्रो नराम्रो सबैलाई स्वीकार गर्नुपर्छ। अति सर्वत्र वर्जये। पैसाको बलमा एउटा व्यक्ति राजनीतिमा मरेर लागेको छ, अर्को टपक्क टप्पियो आएर गएर दक्षिणा चढायो। फेरि मैले भन्न मिल्छ, म त्यो लेभलको व्यक्ति हुँ। राष्ट्रपति म कहाँ पुग्ने, प्रधानमन्त्री म कहाँ पुग्ने, हिजोको नरेश म कहाँ पुग्ने, र मैले त्यस प्रकारको देखेको हुनाले अहिलेको जो वातावरण जस्तो प्रकारले भएर गयो, भगवती इच्छा भगवती लीला भन्नुपर्छ। र पनि म त 30औं वर्षबाट सबै ठाउँमा फुलका थुङ्गा मिलेका होलान् र हतोत्साही छैन। हामी पनि आफ्ना कार्यमा जहाँ लागेका छौँ हतोत्साही नबनौँ। अस्तु, अब यो यज्ञ, यहाँहरूको यज्ञ, मलाई सुदर्शन प्रपन्नाचार्यजीले स्वामीजी हजुरको सवारी बस्ने नै गरे, बस्नु पनि भनेको थिएँ। अब त्यो रङ रोगन अहिले धेरै कुरा भएछन्, ठिकै पनि भयो। अनि मैले यात्राबाट आउँदै आउँदै उत्तराधिकारीलाई, करपात्री स्वामीलाई मैले के भने भने यो यज्ञको प्रवक्ता अब सुदर्शन प्रपन्नाचार्यजी आफै कथा गरेर बस्ने भने को आउनुभयो, को जानुभयो, के गर्नुभयो, यो छन्द मन्द मिल्दैन है, भएन है बाबु तिम्रो भनेर अनि उहाँ अरू सेवामा रहने प्रवक्ताको रूपमा करपात्री स्वामी व्यासासनमा अरू अरू भएपछि मलाई 7 दिनसम्म भन्ने कुरो पनि भएन। फेरि मैले पनि अलिकति छुटकारा पाउने भएँ। बिचमा आउने जाने कर्म त हुन्छ नै, मेरो स्वास्थ्य अनुरूप कस्तो हुन्छ त्यही अनुसारले मलाई अहिले देशको वर्तमान अवस्थिति हेर्दा यहाँ होइन म काठमाडौँमै हुनुपर्ने हो। हिजोको दिनमा पनि है कसले कसलाई जित्न आँट्या, कसले कसलाई हराउन आँटेको भनेर मैले भन्थेँ। देशका प्रधानमन्त्रीहरूलाई, अध्यक्षजीहरूलाई यो कुरा कल्पनाजीलाई पनि थाहा छ। कतिपय पूर्व राष्ट्रपतिसँग उहाँको सम्बन्ध, उहाँको सांसद हुने बेलामा मसँग विद्याजीको सम्बन्ध, त्यो कारणले पनि यो त्यो भन्न आँटेको होइन। राजनीतिक विषयमा यो त्योमा कहिले पनि हामी भएनौँ, हामी नारायणका हौँ। तर राम्रो व्यक्ति, कुशल व्यक्ति, समाजको राम्रो व्यक्ति हो भने त्यो व्यक्तिलाई हामीले अनुमोदन गर्ने, समर्थन गर्ने।
अनि आशीर्वाद प्रदान गर्ने भएकाले यो कुरा मैले भनेको हुँ। अस्तु, अब अहिले एकजनाले 5 जना, एकजनाले 10 जना, एकजनाले 2 जना, जसले जति सकिएला त्यस प्रकारको यात्रा गर्ने हो भने कतै यसलाई गर्ने हो भने कम्ती कम 2 करोड 5 लाख है। म फेरि हेर्नुहोस् है, फेरि म पहिले भनिहालेँ, कहिले यो मुख नारायणको हुन्छ, नारायणको, कहिले हात लक्ष्मीजीका हुन्छन्। खुब लागेर मलाई यति खुसी लाग्यो। विष्णुजी र कृष्ण गौतमजी विदेशबाट आउनुभयो, आउँदा बित्तिकै यहाँको रसिद थियो, स्वामीजी महाराज धेरै सकिनँ, यति मात्र लिएर आएँ भनेर भन्नुभयो। गलफुटार आश्रममा पुग्नु भएको, पुगिसकेपछि पैसै बोकेर जानुभएको मैले हेरेँ, छोएँ, छोएपछि अब यो कहाँ राख्ने, यतातिर ट्रस्टमा बाहिरमा होइन नि, कृष्णजी त्यहीँ लिएर जाने भनेर भने। अनि आएर यतैतिर जम्मा गर्न भनेर भने। उहाँहरू कति इमान्दारिता, कति निष्ठाको साथमा पहिले म कहाँ पुग्नु हो। अब त त्यहाँ त सुदर्शन प्रपन्नाचार्य हो नि, पैसा मलाई दिने हो र त्यहीँ आश्रममा, यहाँको आश्रममा त्यहीँ जे खाँचो छ लगानी गर्ने भनेर पठाएँ। मलाई सुखानुभूति छ कि उहाँ विदेशमा जाँदा उहाँले त्यस्तो प्रकारले पैसा उठाएर लिएर आउनुभयो। एवं प्रकारले अहिले चाहिँ नेत्रजी हुनुहुन्छ, चण्डिकाजी हुनुहुन्छ, यहाँहरू हरेक प्रकारका व्यक्तिहरू हुनुहुन्छ। एउटा व्यक्ति मैले 5 जना साथी 1-1 लाख वाला, 50-50 हजार वाला, 25 वाला, सक्दै नसक्नेले पनि 5-5 हजारका 5 जना भयो त 25 जना भयो नि त। म भन्छु रिताजी, भण्डारीजीले बाहिरको विदेशको सन्देश लिएको पनि मैले थाहा पाएँ। रिता छोरी, रिता मात्र लाग्ने हो भने पनि बहु प्रचार रहन गएको छ। यो सभा मैले सुदर्शनजीलाई पनि हुन त सबैले चिन्नु भएको छ, करपात्री स्वामीलाई मुख खुम्चाउन एकदम के पो होला भन्ने डरै छैन। फेरि जति आएर बसे पनि उम नलाग्ने, निद नलाग्ने यो मुक्तिनाथ परिवारको खेमजी, खेमबाबु, राकेशजी, भजन कीर्तन यति राम्रो, राष्ट्रिय कलाकार अनि भक्ति भावका। फेरि म त कहिले कहिले यो कपडा लगाउन तिमीलाई त एउटा दिन पर्यो धोती, एउटा महात्मा महन्तै बनाउनु पर्यो भन्छु क्या राकेश गुरुङलाई। राकेश बहुआयामिक व्यक्ति, म 20औं वर्ष त भयो हेर्दैछु, गुरुङको छोरा त्योबाट आएर हेर्नुहोस् अहिलेको परिपाटी। त्यसले गर्दा आउने मान्छेलाई उम लाग्ने छैन, समय है तेरी कहाँ जाउँ भन्ने हुने छैन। तपाईँहरू खुब आउनुहोस्, सुन्नुहोस्, यसलाई पूर्ण गर्नुहोस्। मङ्गलाशासन छ, तर म पञ्चमहालक्ष्मीको उपासक अन्त्यमा 5, चण्डीजी, चण्डिकाजी, अनि यतातिर 2, 2को 5 भने म त्यो सुन्न सकौँ होइन हो। दिएर घट्यो भने म कहाँ आउँछु, मेरो ब्याङ्कमा, मेरो विश्व ब्याङ्क हो। नारायण लक्ष्मीको उपासना गर्छु, कसैलाई दिएर पञ्चकोटमा हामीले दिएर गएर घाटी लाग्यो भन्ने भयो भने पनि, कहीँ भयो भने पनि सिधै म कहाँ आयो हुन्छ, खाता म खोलिदिउँला। श्री मुक्तिनाथ भगवानको, श्री गण्डकी माताको, देवदेश्री नेपालको। अहिले यो आर्थिक यज्ञ भएकाले यो चर्चा गरेको हुँ र मैले पत्रिका हेर्दा थोरै मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्यो भन्ने कुरा, सङ्कोच लागेको कुरा पनि बताएँ र मेरो मनमा हृदयमा आएको कुरा राखेँ। मैले सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, राष्ट्र सदैव समुन्नत रहोस्, नेपाल आमा खुसी हुन्, कसैले कसैलाई थिचोमिचो नगरोस्, कसैले कसैलाई ज्यादतीपूर्ण व्यवहार नगरोस्, कसैले कसैलाई सताउने काम नगरोस्, कोही पूर्वाग्रही भएर काम नगरोस्। मैले त्यो सदमति र सद्बुद्धि सबैलाई भगवान पशुपतिनाथले प्रदान गरून्, त्यही बिन्ती गर्दै आफ्नो भावलाई राख्छु। श्री मुक्तिनाथ भगवानको, श्री गण्डकी माताको, देवदेश्री नेपालको, भक्तवत्सल